हेलो साथीहरू, नमस्कार। आराम कुशलै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र सधैँ चाहिँ आज पनि मैले एउटा सानो भिडियो बनाउँदैछु होइन। आज तोरीबारी भ्लग भन्छ होइन। तोरीबारीमा चाहिँ अब एउटा सानो भिडियो बनाएको, किनकि पहिले पहिले चाहिँ हामीहरूले होइन तोरी चाहिँ अब लगाउने गर्दैनथ्यौँ हाम्रो गाउँघरमा चाहिँ। अहिले चाहिँ बुवाहरूले एकदम तोरी लगाउनु भएको रहेछ गाउँमा, पुरै तोरी लगाउनु भएको रहेछ होइन। पहिले अब यस्तो तोरी हुन्छ भनेर थाहा थिएन नि त हामीलाई, हामीले लगाएको पनि थिएनौँ कहिले पनि होइन। दुई चार साल भयो अरे यहाँ तोरी लगाउनु थालेको चाहिँ। म चाहिँ बाहिर थिएँ, त्यही भएर चाहिँ आज मैले तोरीबारीको भ्लग बनाउँदैछु। पहिले चाहिँ तोरी त्यति फल्छ फल्दैन भन्ने उ थियो नि त, विश्वास थिएन यहाँनिर तोरी फल्छ भनेर गाउँमा होइन। त्यही भएर चाहिँ अहिले चाहिँ प्रायः जसो सबै घरमा वल्लो घर पल्लो घर छरछिमेकीहरू सबैजनाले नै अहिले चाहिँ तोरी लगाउनु थाल्नु भएको रहेछ। र तोरी पनि राम्रो आउँदो रहेछ। यस पहिलेदेखि नै थाहा भएको भए त तोरी किनेर तेल पेलाएर खाइरहनु पर्दैन थियो होइन। तर अहिले चाहिँ सबैलाई थाहा भइसक्यो कि आफ्नै गाउँठाउँमा पनि तोरी फल्दो रहेछ भनेर। अनि अहिले चाहिँ सबैजनाले प्रायः जसो तोरी लगाउन थाल्नु भएको छ। देख्न सक्नुहुन्छ पुरै गाउँ नै तोरी नै तोरी छ होइन। अहिले चाहिँ तोरीबारी नै तोरीबारी सबै गाउँभरि देख्न सक्नुहुन्छ होइन। ए सबै तोरी नै तोरी। यो परको त्यो देखिरहेको घर चाहिँ हाम्रो ठुलो बुवाको हो। अनि यता त अब छिमेकी आन्टीहरूको अङ्कलहरूको होइन। अनि यता पछाडि छ यो देखेको घर चाहिँ हाम्रो हो। अनि पुरै अहिले चाहिँ म तोरीबारीमा छु होइन। पहिले पहिले चाहिँ अब तोरी फल्छ भनेर विश्वास थिएन नि त कसैलाई पनि। अब त्यही भएर चाहिँ तोरी त्यति साह्रो कसैले पनि छर्दैन थियो। अब गहुँहरू छर्ने चलन थियो पहिले होइन, गहुँहरू मकैहरू छर्ने चलन थियो। र अहिले भने चाहिँ तपाईँहरूलाई तोरी चाहिँ एकदम राम्रो मात्रामा कि अब पूर्वतिर मात्रै तोरी हुन्छ, अब हाम्रोतिर तोरी हुँदैन भन्ने थियो होइन, पूर्व झापातिर मोरङतिर होइन। अहिले चाहिँ हेर्नु देख्न सक्नुहुन्छ पुरै तोरी नै तोरी, सबैको बारीमा तोरी मात्रै छ अहिले। तोरी कति राम्रो आइरहेछ होइन त। गऱ्यो भने जे पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट प्रमाणित भएको छ। तोरी चाहिँ यस राम्रो छ अहिले चाहिँ होइन। म तपाईँहरूलाई चाहिँ तोरीबारीको भिडियो देखाउन आएको होइन। सबै तोरीबारी नै तोरीबारी छ नि होइन अहिले त होइन। हेर्नु त, ल हेर्नुहोस्, पुरै गाउँभरि अहिले चाहिँ तोरीबारी नै तोरीबारी। यति राम्रो तोरी आएको छ, यति राम्रो तोरी आएको छ होइन। अहिले चाहिँ ढकमक्क फुल्न थालेको छ। अब यसमा चाहिँ दबाई हान्ने बेला भएको छ होइन, कोसा लाग्ने बेला भएको छ, फुल खेल्दैछ अहिले। अब फुल खेलिसकेपछि दबाई हान्ने पालो आउँछ यसको होइन। हेर्नु कति राम्रो तोरी छ। यता जता हेर त्यतै तोरी नै तोरी कि अहिले त तोरीबारी भयो भनेदेखि चाहिँ अब के अरे मौरीलाई पनि फुलमा चाहिँ मौरीलाई फुलमा चाहिँ मौरी खेल्न पनि सजिलो होइन। अनि अब मौरी पालन गर्दा पनि हुन्थ्यो यस्तो तोरीबारी हुँदा चाहिँ होइन। यति राम्रो तोरीबारी छ र यहाँनिर। अनि हेर्नु त, यो चाहिँ भर्खर भर्खर अब यहाँ चाहिँ कोपिला पलाउँदैछ, यसमा चाहिँ भर्खर भर्खर फुल खेल्न सुरु भएको छ भनेदेखि यतापट्टिको यो हाम्रो चाहिँ यो देखेको चाहिँ हाम्रो हो होइन। यो चाहिँ पुरै अहिले फुल खेल्न थालिसकेको छ। यो फुल खेलिसकेपछि अब कोसा लाग्ने क्रम जारी हुन्छ। यदि तपाईँहरू पनि बारीमा के हुँदैन, खेतमा के हुँदैन भनेर बसिराख्नु भएको छ भनेदेखि तपाईँहरूले पनि एकपल्ट ट्राई गर्नुहोस् होइन। तोरी एकदम राम्रो फल्छ है तराईमा अब होइन, के अरे सुनसरीमा पनि तोरी फल्दो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट प्रमाणित भयो नि त होइन। पहिले म बाहिर जानुभन्दा अगाडि त अब त्यति साह्रो लगाएको थिएन होइन। अहिले चाहिँ अब लगाउनु थाल्नु भएको छ, 2 साल जति भएछ होइन। धेरै राम्रो छ नि त तोरीबारी होइन। जता हेऱ्यो भने तोरीबारी नै तोरीबारी, सबै खेतै पुरै तोरीले तोरी फुलेर होइन, खेतै पुरै रनाउ बनाउ भएको छ। होइन यता यति राम्रो क्या तोरीबारी नै तोरीबारी, ओहो कति रमाइलो भइरहेछ होइन। यसमा चाहिँ दिनमा चाहिँ फोटो खिच्न पायो भनेदेखि झन् रमाइलो हुन्छ। यो बिहानी पखको झन् मिरमिरे घाममा होइन, यो कलिलो घाममा चाहिँ अझै राम्रो देखिँदो रहेछ। शीत पनि परिरहेछ होइन यसमा चाहिँ। धेरै राम्रो छ, हेर्नुहोस् ल। तपाईँहरूले पनि खेत चाहिँ बाँझै राख्नुभएको छ भनेदेखि अर्को सालदेखि चाहिँ धान निस्किने बित्तिकै चट्टसँगले होइन उपानो पारेर राम्रोसँगले तोरी लगाउन सक्नुहुन्छ। केही नहुने जग्गा पनि तोरी चाहिँ हुँदो रहेछ होइन।
यहाँ त अब पहिले त अब धेरै गाह्रो हुन्थ्यो। अब पानी सानी पनि त्यति साह्रो त चाहिँदैन तोरीलाई होइन। अब सितैले पनि भइहाल्छ, पानी हुँदाखेरि झनै राम्रो होइन, एकपल्ट पानी हाल्दाखेरि होइन त। पुरै गाउँ नै तोरीबारी नै तोरीबारी छ नि होइन। गाउँको नामै तोरीबारी राख्नु पर्ला जस्तो छ अब त, नयाँ नाम। यहाँ चाहिँ हाम्रो आन्टीको यो बाख्रा फारम छ, खसी गतिलो गतिलो पाल्नु भएको छ आन्टीले होइन। अनि यहाँ छेउमा चाहिँ अब यो ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ। ड्रागन फ्रुट पनि दुई चार झ्याङ भयो भनेदेखि चाहिँ आफ्नो घरमा चाहिँ खानालाई पर्याप्त मात्रामा पुग्छ, धेरै किन चाहियो र होइन। बजारबाट किनेर खानुभन्दा बरु आफ्नै घर गाउँमा चाहिँ रोप्यो भनेदेखि राम्रो। यहाँ पनि छिमेकी अङ्कलले पनि लाउनु भएको रहेछ दुई चार झ्याङ होइन। अनि तोरीबारी नै तोरीबारी, तोरीबारी नै तोरीबारी है। म चाहिँ रमाइलो गाउँ नै पुरा तोरीबारी, तोरी लगाएपछि त गाउँ नै पुरा रनबन पो देखिरहेको छ त। आन्टी हाई गर्नु। हुन्छ, यो चाहिँ ड्रागन खेती भन्छ नि, ड्रागन खेतीमा चाहिँ अब यो ड्रागन चाहिँ यसरी रोप्नुपर्छ होइन। आन्टी खसी खुब ठुल्ठुलो पाल्नु भएको रहेछ, गतिलो गतिलो। यो चाहिँ आन्टीको सानो फारम हो, अङ्कल आन्टीको सानो फारम। फारममा चाहिँ अङ्कलले चाहिँ यो खसी चाहिँ कसको लागि हो? यो खसी छोराको बिहेको लागि हो? ल ल ल, होइन, किनेर अब बिहे गर्ने बेलामा किन्नुभन्दा आफैले घरमा पालेको मिठो पनि, स्वादिलो पनि होइन।
किन्न त किनेकै हो।
होइन। छोराको बेसमा ठुलो हुन्छ होइन। कसलाई? ए ल, म गइहाल्छु नि, यसो सानो एउटा भिडियो बनाऊँ भनेर नि। म यहाँनिर अब ड्रागन फ्रुट, अङ्कलहरूले ड्रागन फ्रुट खेती पनि गर्नुभएको रहेछ, धेरै रमाइलो। गाउँठाउँमा किनिराख्नु परेन, फलेपछि खान पाइन्छ होइन। रोप्नु चाहिँ पऱ्यो, रोपेपछि भइहाल्छ जे पनि, नरोपेर नगरेर मात्रै हो।
प्याज खेती हेर त, प्याज खेती हिजै रोपेको प्याज।
अब पहिले यहाँ गाउँमा सबले तोरी किनेर खाने बानी, अब अहिले सबले गाउँभरि तोरी रोपेर तोरी नै किन्नु पर्दैन, कति राम्रो। मेहनत गरेर जे पनि हुन्छ नि, नगरेर पो रहेछ त। अनि मेहनतको फल त मिठो हुन्छ नि। तर खसी चाहिँ हो कि, खसी चाहिँ गतिलो गतिलो लाग्यो मलाई। एउटा ढाल्नुपर्छ ल हौ, म छुट्टी जानुभन्दा अगाडि नै। छुच्चो पनि रहेछ मुला। मैले चाहिँ यो सानो भिडियो मात्रै खिचेको थिएँ होइन, तोरीबारी भ्लग आजको चाहिँ होइन। बिहान बिहान मेरो काम भनेको चाहिँ यो भिडियो हेरेर मनोरञ्जन लिनुभयो होला भन्ने आशा गरेको छु। र तोरीबारीको भ्लग अनि तोरीबारी चाहिँ के कस्तो छ अवश्य पनि जानकारी दिनु होला। हेर्नुहोस्, गाउँभरि तोरी नै बारी नै तोरीबारी होइन। अवश्य पनि भिडियो हेरेपछि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै फेरि पनि अर्को भिडियो लिएर आउनेछु होइन। अहिलेलाई चाहिँ तोरीबारी भ्लग यति नै। Bye bye.